मैले भन्नुपर्दाखेरि उद्योग वाणिज्य महासङ्घबाटै म भन्छु, किनकि अहिले मैले बुझेको आधारमा र विश्वास पनि मैले गरेको एउटा संस्था हो, त्यसको लिडरसिप पनि लिइसकेको संस्था हो र त्यो सन्दर्भमा त्यसको महत्त्वपूर्ण पनि के हुन सक्ने र हुनुपर्छ भन्ने खालको अलिकति बुझेर 25 वर्ष त म त्यही संस्थामा थिएँ। र मभन्दा अगाडि आएका नेता महासङ्घका अध्यक्षहरूको पनि मैले कामहरू हेरेँ, होइन, कति त्याग गर्नुभयो, मुलुकलाई कति उहाँले गर्नुभयो भन्ने खालको त्यो बुझेको आधारले गर्दाखेरि आजको निजी क्षेत्रको हामी कमजोरै भएको हो कि जस्तो लाग्यो, होइन। र एउटा चाहिँ अहिले कसो छ भने मलाई मेरो भन्नेमा हामी बढ्ता गयौँ कि चाहिन्छ, त्यो अवश्य पनि चाहिन्छ। सबभन्दा पहिले त धेरैले हेर्छन्, मेरो नै हेर्छन् त। तर आजको नेपालको स्थितिमा महासङ्घ जस्तो संस्थाले अलिकति हाम्रो मुलुक, हाम्रो विकास भन्नेमा अलिकति फोकस गर्नुपर्ने हो कि भन्नेमा कमी कमजोर भयो कि जस्तो लाग्छ मलाई। अब त्यो महासङ्घ मात्र नभए त्यो विभिन्न संस्था पनि जसले गर्दाखेरि हामी कमजोर हुँदै गयौँ, होइन। र को हाबी भयो भने पोलिटिकल एजेन्डा बढ्दै गयो। पोलिटिक्स नेपालमा चाहिन्छ, अवश्य पनि चाहिन्छ। र पोलिटिसियन भनेको के हो भने हाम्रो मुलुकलाई गभर्न गर्ने, मुलुकमा पोलिसी ल्याउने भन्ने उहाँहरू हो। तर अन्तमा गरेको उहाँहरूको पोलिसी कसलाई चाहिँ एफेक्ट पार्छ भने उद्यमी व्यापारीलाई गर्छ र त्यसको फर्दर डाउन कसलाई गर्छ भने कन्ज्युमरलाई गर्छ, होइन। र जब जो मेन प्लेयर छ, जो उद्योगी र चाहिँ व्यवसायी साथीहरूको आवाज र उहाँहरूको समस्या समयमा आएन भने त कन्ज्युमरले पनि त्यसको त सफरिङ पाउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ महासङ्घ जस्तो संस्थाहरू बलियो हुनुपर्छ भन्ने हो। र अहिलेको नेपालमा एउटा हामी के भने हरेक चिज हामी पोलिटिसाइज भए, चुनावहरू पनि पोलिटिसाइज भयो, हामी विभिन्न क्षेत्रमा चाहिँ हामी धेरै ठाउँमा हामीले हात हाल्यौँ कि चाहिने भन्दा बढ्ता ठाउँमा हात हाल्यौँ कि हामी पनि अलिक पोलिटिसियन जस्तो चाहिँ भाषणमा चाहिँ बढ्ता बोल्न लाग्यो कि धेरै काम हामी गर्छौँ भन्ने खालको हामी चाहिँ भए कि भन्नेमा अलिकति हाम्रो चाहिँ एउटा डर छ त्यसमा। र यसलाई चाहिँ कहाँबाट चाहिँ यो चाहिँ हो कि जस्तो लाग्ने कारण के छ भने हालसालै चाहिँ यो जुन चाहिँ अहिले विभिन्न प्रकारका चाहिँ अहिले हाउसमै छलफल भइरहेछ नि, यो विधेयकहरू छलफल भइरहेछन्, जसमा चाहिँ निजी क्षेत्रका कुराहरू धेरै छन्। तर यो जुन आधारले छलफल भएर जान पर्ने थियो, जुन हिजोको दिनमा महासङ्घले गर्ने के थियो भने बजेट आउनु अगाडि अर्थ मन्त्रालयका सहसचिवहरू टिमै विभिन्न जिल्लामा लगेर हामी छलफल गर्थे, विभिन्न एसोसिएटका साथीसँग हामी छलफल गर्थ्यौँ, विभिन्न कम्युनिटी एसोसिएसनका साथीहरू ल्याएर हामी छलफल गर्थ्यौँ, जिल्लाका अध्यक्ष आएर चाहिँ उहाँहरूको कुराहरू राख्थे र त्यहाँ बृहत छलफल भएर चाहिँ बजेट बन्थ्यो। तर अहिले यो कसरी आयो, आएकोमा नराम्रो होइन, आएकोमा राम्रो हो, तर मेरो भनाइ निजी क्षेत्रको कतिको आवाज आयो त, आएका छन् त बृहत रूपले छलफल भयो कि भएन भन्ने खालका यो चाहिँ एउटा चाहिँ यो हामी भन्छौँ नि एउटा surprise, good surprise but not detail studied surprise कि त्यसले गर्दा चाहिँ अलिकति हाम्रो कमजोरी हो कि भन्छु। त्यसको भनाइ अर्थ के हो भने हामीले लिडरसिप लिने ठाउँमा निजी क्षेत्रका कुराहरूभन्दा पनि एक्सपर्ट्सहरू जो व्यापारमा छैन, जो उद्योग चलाएको छ उहाँहरूको भनाइ बढी भयो कि या जो पोलिटिसियनहरू छन् उहाँहरूको बढी भनाइ भयो कि भन्ने खालका यो कुराहरू हाम्रो कमजोरीले बढी आएर छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिलेको समयमा नेपालको भविष्य नराम्रो छ भनेर धेरैले भन्छन्, निराशा छन् हामी भन्छौँ। तर मेरो भनाइ के हो भने यो भयो किन त? यो भयो किनभने हामी जस्ता संस्था जसले रोजगार वृद्धि गर्ने हाम्रो काम हो, होइन, हामीले चाहिँ इन्डस्ट्री लगानी गर्ने हाम्रो काम हो नि त। भन्दाखेरि हामीले नै निराशा बने चाहिँ हामी नेगेटिभ बढी भयो कि भन्ने पनि कुराहरू। हामी नेगेटिभ हुने कारण के त? हामी बलियो नभएर हो नि त, हाम्रो कुरा राख्न नसकेर हो नि त, हामीले चाहिँ मान्छेलाई कन्भिन्स गर्न नसकेर हो नि त। भन्दाखेरि यो अहिले निराशा पनि हाम्रो ठुलो हात छ जस्तो लाग्छ मलाई, किनभने त्यो लिडरसिपको कमजोरी हो त्यो। मैले लिडरसिप भन्दा अहिले बसेका साथीलाई मैले चाहिँ आरोप लगाएन है, फेरि हामी भन्दाखेरि हामी सबैजना हाम्रो भोइसै नआएको हो भने त्यो आधारले गर्दाखेरि चाहिँ यो निराशा पनि बढेको छ। हामी सुन्छौँ युवाहरू नेपाल छोडिरहेछ भन्छ, हो पनि केही हदसम्म, तर हामीले के गरिरहेछौँ त? यो सरकारले त उद्योग चलाउनु त होइन, यो सरकारले उद्योग राख्ने त होइन भन्दाखेरि हामी निजी क्षेत्र हो भन्दाखेरि त्यो नभएको कारण के हो भने त्यसको मूल जड हामी बुझेर त्यसलाई एउटा लबी गरेर, मलाई लाग्छ पोलिटिसियनले पनि चाहन्छ कि नेपालमा केही सुधार होस् भन्ने, तर उहाँहरूको भिजनले पुगेन, किन उहाँहरू व्यापारमा हुनुहुन्न, उहाँ पोलिटिसियन हो होइन, या ब्युरोक्राट चाहिँ पोलिसी बनाउने होइन, उहाँ त्यो एउटा ब्युरोक्राट छ जुन चाहिँ बुझेका कुराले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कानुनको हिसाबमा ल्याएर चाहिँ अध्ययन गरिकन मुलुकमा ऐन कानुन बन्ने उहाँहरूको काम हो। त्यही आधारमा जस्तो एक्सपर्ट्सहरू छन्, इकोनोमिक एक्सपर्ट्सहरू छन्, उहाँ त एउटा इकोनोमिक एक्सपर्ट्स हो, त डिटेलमा माइक्रो इकोनोमी त हामीले बुझेका छौँ नि, यो कुरा त पुग्नु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको निराशामा पनि हामी जस्तो उद्यमी निजी क्षेत्रका साथीहरूले चाहिँ अलिकति हामी बढ्तै नेगेटिभ भए कि यसको प्रयास नभएको होइन। म व्यक्तिगत रूपमा पनि मैले चाहिँ विभिन्न प्रधानमन्त्रीसँग बसेर पनि यसो छलफल गरेँ। मैले चाहिँ फेरि म ठुलो भएर मैले भन्नु खोजेको होइन है। उद्योग वाणिज्य महासङ्घ, CNI, Nepal chamber र विभिन्न संस्थाहरू छन्, आफ्नो कामहरू गरिरहेका छन्। तर यहाँ कस्तो भने एकदम हामी चाहिँ यो चाहिँ न्यारो यो चाहिँ फोकल पोइन्टबाट हामीले आफ्नो कुरा राख्यौँ कि मुलुकको विकास गर्ने हामीले कुरा होइन। कन्स्ट्रक्सनले कन्स्ट्रक्सनको मात्र कुरा गर्यो, हाइड्रोले हाइड्रो मात्र कुरा गर्यो, आइटीले IT मात्र गर्यो, तर यसले चाहिँ समग्र रूपमा नेपाललाई कसरी समात्छ भन्ने खालको कसैको पनि आएको जस्तो देखेन। त्यो नआएको देखेर चाहिँ गत हाम्रो चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीको समय केपी ओलीजीकै योभन्दा पहिलाकोमा चाहिँ एउटा चाहिँ उहाँले चाहिँ आर्थिक एउटा चाहिँ एउटा समिति गठन गरेको थियो। मेन उद्देश्य के छ भने त्यसमा चाहिँ 7वटा कमिटी हामी गर्ने, त्यो 7वटा कमिटीले चाहिँ विभिन्न प्रकारका समस्याहरूका कुराहरू ल्याउने र समस्या मात्र होइन, त्यसको हुनुपर्ने समाधान के हो र त्यसमा को को मन्त्रालय त्यसमा चाहिँ इन्भल्भ छ र त्यसको चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ लानुपर्ने भन्ने खालको कुराहरू भएको थिए। भने सुरुमा चाहिँ हामीले चाहिँ 25 जनाको एउटा कमिटी बनाए, नबनाए पनि होइन। प्रधानमन्त्रीले 4 घन्टा समय दिनुभयो, सबैको गुनासो सुने। तर गुनासो सुनेपछि जुन आधारले चाहिँ कामको रिजल्ट त्यो एक्सपेक्टेसन त्यो भएन। किन भएन भने त्यो अर्को एउटा चाहिँ इभेन्ट जस्तो भयो, एउटा मिटिङ जस्तो भयो। उहाँको समयमा एउटा मिटिङ भयो, त्यसपछि त्यसको फलो भएन। त्यसपछि प्रचण्डजी आउनुभयो, उहाँलाई व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ यो समिति छ यसलाई चाहिँ रिभाइभ गरौँ भन्ने खालको उहाँले रिभाइभ गर्नुभयो। फेरि त्यसमा चाहिँ 25 जना 30 जना पुगे होइन। फेरि त्यो पनि एउटा मिटिङपछि प्रधानमन्त्री सबैको गुनासो सुन्नुभयो, तर त्यसमा सोल्युसन केही आएन। हालै केही हप्ता अगाडि मात्र अहिले भएका प्रधानमन्त्रीले एउटा चाहिँ मिटिङ गर्नुभयो, त्यसमा पनि गुनासो मात्र। भन्दाखेरि साँच्चै नै यो प्राइभेट पब्लिक पार्टनरसिप सरकारले चाहेको छ कि छैन भने म कन्फ्युज भएँ। किन भयो भने प्रधानमन्त्रीको या पोलिटिकल पार्टिजहरूको इन्ट्रेस्ट नभएको मैले देखेन, तर जुन सिस्टम बन्नुपर्ने, जुन हामीले भनेको थिएँ, हामीले त्यसमा के भनेको थियौँ, निजी क्षेत्रले त्यसमा प्राइभेट पब्लिक पार्टनरसिपको रूपमा काम गरौँ, त्यसको लागि एउटा छुट्टै अफिस हामी खोलौँ, त्यसको एउटा चाहिँ समय दिउँ कि हरेक प्रधानमन्त्री आउँदाखेरि त्यो चेन्ज नगरौँ, 3 वर्षको त्यसलाई चाहिँ समय दिउँ त्यो समितिलाई। हरेक 2 महिनामा 7वटा चाहिँ विभिन्न मन्त्रालयका साथीहरूसँग, कमिटीसँग, मन्त्रीज्यू र सचिवसँग बसेर छलफल गर्ने, धेरै बुँदामा नगर्ने, 3टा बुँदा मात्र लिएर जाने भन्ने खालको कुरा भयो। हरेक 4 महिनामा अर्थमन्त्रीसँग बस्ने, किनभने नेपालमा आखिरमा जोड्ने अर्थसँगै जोड्छ, 4 महिना बस्ने र प्रधानमन्त्रीसँग चाहिँ कमसेकम 2टा मिटिङ प्रत्येक सालमा गर्ने र उहाँलाई उहाँ मार्फत चाहिँ त्यो कुरालाई चाहिँ सल्टाउने रूपमा लाने भन्ने खालको त्यो हाम्रो सुझाव थियो। छलफल भयो, एभ्रिबडी एग्री, तर कानुनमा के भयो, एउटा चाहिँ खालि एउटा ब्युरोक्रेटिक प्रोसेसको रूपमा यो गइदियो। त भन्दाखेरि हाम्रो सिस्टममा एउटा चाहिँ ठुलो ब्लकेडमा कहाँ पोलिटिसियन्स र निजी क्षेत्र र कन्ज्युमरको बिचमा एउटा कन्फ्युजन छ, कसले के गर्नुपर्ने भनेर, र यो बिचमा पर्ने चाहिँ ब्युरोक्राट चाहिँ हो। मलाई लाग्छ अहिलेको समयमा हेर्नुहोस्, यो नेपालको कुरा त अमेरिकामा अहिले के भइरहेछ, एलोन मस्क आफ्नो छोराले काँधमा बोकेर राष्ट्रपतिको छेउमा बसेर चाहिँ उसले बोलिरहेछ। त्यो हामीले मागेको होइन, नेपालका निजी क्षेत्र त्यस्तो मागेको होइन। नेपालका निजी क्षेत्र मलाई लाग्छ हामीले मागेको के हो भने एउटा वार्ता, एउटा छलफल गर्ने एउटा ठाउँ हुनु पर्यो, जहाँ चाहिँ हामीले भनेका कुरालाई अलि अध्ययन गरिकन त्यसको निचोड ल्याएर चाहिँ पोलिसीको रूपमा लानुपर्ने भन्ने मागिरहेको छौँ। हामीले डज जस्तो चाहिँ अर्को संस्था खोल्नुपर्छ हामी मागेका छैन, तर त्यसको कमजोरी म कहाँ देख्छु, अन्तमा आएर फेरि म यहीँ आउँछु कि ब्युरोक्रेटिक सिस्टममा कतिको यो सिरियसनेस भयो। म उहाँलाई प्रश्नै गर्न चाहन्छु। अन्तमा आएर एउटा के हुँदो रहेछ भने आखिरमा छलफल त हुन्छ, त्यसको सेक्रेट त कहीँ न कहीँ त हुन्छ। यो जुन यसको छलफल हो तपाईँको चाहिँ प्रधानमन्त्रीको पिएमओको अफिसभित्रै छ, त्यो सेक्रेटरीको न हामीले चाहिँ माइनस मिटिङ जुन आधारले छलफल भयो त्यसको स्पिरिटमा आउँछ, बुँदागत रूपमा केही निर्णय आउँदैन, गर्ने भन्ने खालको कुरामा छोडिदिन्छ, त्यसपछि कसले गर्ने, कसरी गर्ने, कसलाई गर्ने, कसलाई घचघच गर्ने, त्यसमा केही आउँदैन। त भन्दाखेरि मिटिङ भयो भन्ने मात्रै एउटा चाहिँ प्रचारको रूपमा यो अगाडि गयो कि तपाईँको।
अब उहाँहरूको कस्तो मैले चाहिँ यो छलफल पनि मैले गरेँ, उहाँहरूको एउटा कस्तो मैले चाहिँ रङ एटिट्युड मैले के देखेँ भने यो छलफल चाहिँ उहाँले कसरी लिनुभयो भने निजी क्षेत्रले आफ्नो गुनासो हाल्ने ठाउँ जस्तो देख्नुभयो कि यो गुनासो होइन। यो आज नेपाल ग्रे होइन इकोनोमी हामी गइरहेछौँ त्यता होइन, हामी त्यहाँ गइरहेछौँ। किन गइरहेछौँ भने यो नेपालभित्रका कुरा मात्र होइन, यो नेपाल बाहिर पनि यो गइरहेछ। अहिले हामी इन्टरनेसनल इस्युजहरू हामी हेरौँ न, नेपाललाई असर पर्न सक्ने होइन। एउटा त के छ भने हिजोको ओपन इकोनोमी अहिले क्लोज इकोनोमी हामी जाँदैछौँ होइन। अमेरिकाले सुरु गर्यो, अब हुन्छ अरू राष्ट्रले यही गर्ला, make in America, make in India, make in विभिन्न चाइनामा हुन सक्छ होइन। त भन्दाखेरि नेपालले एक्सपोर्ट गर्ने कहाँ त? सबैले मेक इन गरेपछि त ट्यारिफकै वार पोलिटिक्समा जोड्ने हो भने नेपालको त हाम्रो सम्भावनै छैन एक्सपोर्ट गर्नलाई होइन। सो नेपालले के सोचिरहेछ, नेपाल कहाँ लाग्दैछौँ? अहिले त के छ, नेपालको जुन समस्या छ यो नेपालको आन्तरिक समस्या मात्र होइन। There will be pressure on international level. Geopolitics is going to be a huge एउटा चाहिँ इम्पोर्टेन्स हो। हाम्रो नेपालको स्ट्राटेजी इन्डियासँग छ के? मानौँ न छ के? हाइड्रो हामी हुन्छ ल माने, प्रधानमन्त्रीले पनि त्यही भन्नुहुन्छ, हरेक प्रधानमन्त्री त्यही भन्छ कि अहिले हामीले चाहिँ 10,000 मेगावाट इन्डियासँग हामीले सही गरे। एकछिनलाई मानौँ अमेरिकाले इन्डियालाई प्रेसर गरेर अब तिमीहरू चाहिँ हाइड्रो मात्र होइन न्युक्लियरमा जाऊ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यहाँबाट चाहिँ एउटा चाहिँ ट्रेड अग्रिमेन्ट उहाँहरूको भइदियो भने उहाँहरूको एनर्जी त न्युक्लियरबाट पनि आउँछ नि त। नेपालमा हरेक जनताका छोराछोरीले गाउँ गाउँदेखि लिएर तपाईँको चाहिँ लगानी गरेको छ हाइड्रो पावरमा। भोलि इन्डियाले त्यो स्विच बन्द गरिदियो भने हामीले त्यो ऊर्जा कहाँ लाने? अरबौँ रुपियाँ यसमा गइरहेछ अहिले होइन त। भन्दा this is what I'm saying, अहिले नेपालको situation is not only Nepal situation कि हाम्रो सिरियसनेस नपुगेको। किनभने पोलिटिसियनहरू अहिले पनि के छ भने मेरो 8 महिना बाँकी छ, मेरो चाहिँ 12 महिना म चलाउँला, यो उसको पछि म यो पार्टी, उहाँलाई अहिले पनि 15 वर्षपछि पनि यहाँ दुःख लाग्दो कुरा यो छ, हरेक प्रधानमन्त्री भन्नुहुन्छ हाम्रो जुन प्रकारको लडाइँबाट हामी आयौँ, जुन प्रकारको नयाँ सिस्टम हामीले नेपाललाई दियौँ, अब त्यो सिस्टमबाट हटेर अर्थतन्त्रलाई हामी विकास गर्छौँ भन्छ भोलिमा। तर हुँदाखेरि उहाँहरूको समय नै छैन छलफल गर्नलाई। सिरियसली कुनै पनि पोलिटिकल पार्टीले नलिएको जस्तो देखियो र विभिन्न सरकारले पनि निजी क्षेत्रको कुरा त छोडिदियो, नेपालको अर्थतन्त्रलाई लाने कसरी भन्ने खालको एउटा चाहिँ हामीले के भन्छ एउटा व्हाइट पेपर पनि बनेको छैन आजसम्म। इन्डियाको त्यस्तो विकास भइरहेछ, हामी इन्डियासँग गर्ने के 10 वर्षमा, हामी चाइनासँग गर्ने के 10 वर्षमा? त्यसैले मेरो भनाइ यो निजी क्षेत्रको कमी कमजोरीले निराशा हुँदै हामी गइरहेछौँ, किनभने निजी क्षेत्रले बाटो देखाउन सकिरहेछैन। यो सरकारले गर्दैन यो काम, किनकि उहाँलाई चाहिने कुरा होइन यो। अनफोर्चुनेटली उहाँलाई अहिले पनि कुर्सीकै लडाइँ छ उहाँहरूको, तर हाम्रो लडाइँ त कुर्सीको लडाइँ होइन नि, हाम्रो त देशको विकासको लडाइँ हो। हाम्रो लडाइँ भन्ने त के छ भने इम्प्लोइमेन्टका कुरा हो, नेपाललाई प्रोडक्टिभ एउटा नेसन बनाउने हो, नेपाललाई एउटा इकोनोमिक म्यापमा हामी लाने हो। यो सरकारले गर्दैन। सरकारले के गर्छ भने हामीलाई अप्ठ्यारो परेका कुराहरूलाई पोलिसीको रूपमा लाने हाम्रो काम हो। त्यसैले मलाई लाग्छ अहिलेको जति पनि नेपालमा भइरहेछ निजी क्षेत्रको पनि ठुलै दोष छ कि भन्छु म, र त्यसमा म पनि छु है फेरि।